विकास विभिन्न ठाउँमा 77 जिल्लामा आज यसै गरी बिदाई कार्यक्रम हुँदैछ। सबै ठाउँमा ल तपाईँ राम्रोसँग घर जानु होला भनेर पठाउँदै हुनुहुन्छ, तर हामीले तपाईँलाई छुट्टै कुराका लागि साथीहरूसँग भेट गराएका छौँ। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँसँग उद्योग सङ्घको अध्यक्षले अहिले भाषण गर्नुभयो, सिटिभिटीको चाहिँ हाकिम साहबले कुरा गर्नुभयो। त्यो भनेको के हो भने तपाईँहरू 2766 जना यहाँ हुनुहुन्छ, त्यो मध्येबाट हामीले तपाईँहरूलाई यो वर्ष 1200, अर्को वर्ष 1200 जनालाई निःशुल्क हिसाबले व्यावसायिक तालिम दिने, त्यो तालिमपछि जब पाउने खालको तालिम दिने हिसाबले हामीले योजना गरेर उहाँहरूलाई ल्याएको। सुन्नुभयो कि सुन्नु भएन? हामीले आज तपाईँहरूलाई आज यो बिदाईको दिनमा तपाईँलाई मोही खुवाएर घर पठाउँदैछौँ, बिस्कुट खुवाएर घर पठाउँदैछौँ। सँगसँगै यदि तपाईँहरूले चाहना गर्नुभयो भने हामीले एउटा समिति बनाउँछौँ। आज हामीले मिडियाबाट पत्रकार साथीहरूले बाहिर ल्याइदिनुहुन्छ सूचना। हामीले एउटा समिति बनाएर त्यो समिति मार्फत तपाईँहरूलाई जो जो इच्छुक हुनुहुन्छ, इच्छुक साथीहरूलाई हामीले तपाईँले चाहेको तालिम दिन्छौँ, निःशुल्क तालिम दिन्छौँ, यस्तो तालिम दिन्छौँ। अब सरले भन्नुभयो सिटिभिटी उद्योग सङ्घ र घरेलुबाट तालिम लिएको मान्छे बेरोजगार हुनु परेको छैन। त्यसैले तपाईँलाई स्वरोजगार बनाउने खालको तालिम यदि तपाईँ चाहनुभयो भने त्यस्तो खालको तालिम दिने गरी हामीले साथीहरूलाई बोलाएका हौँ। उहाँको भाषण सुन्नुभयो? त्यसैले सबभन्दा पहिला फेरि पनि सम्पूर्ण निर्वाचन प्रहरी साथीहरूलाई, जिल्लाको सुरक्षाको सबै साथीहरूको तर्फबाट तपाईँलाई धन्यवाद छ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। धेरै राम्रो काम गर्नुभयो। अन्यत्र कहिले भन्दा चितवनको निर्वाचन प्रहरीले उत्कृष्ट काम गर्नुभएको छ। अस्ति 2 दिन अगाडि पनि हामीले मिडियाको साथीहरूसँग यो कुरा गरेका छौँ। धेरै मलाई अलिकति घाँटी दुख्या हुनाले धेरै कुरा राखिनँ। तपाईँहरूलाई अलिकति यो के अरे यो सूचना चाहिँ दिनुहोला जो इच्छुक हुनुहुन्छ। हामीले यो वर्षलाई 1200, अर्को वर्षलाई 1200 जनालाई व्यावसायिक तालिम दिने गरी हामीले निःशुल्क तालिम दिने गरी तयारी गरेका छौँ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। कहाँ सम्पर्क गर्ने, के गर्ने भन्ने कुरा आज हामीले सार्वजनिक गर्छौँ। संस्था, नाम, सबैको सम्पर्क नम्बर हामी बाहिर ल्याउँछौँ। यति कुरा भन्दै तपाईँहरू सबैलाई, तपाईँ सबै साथीहरूलाई, सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग 101 जुनुन छ, जाँगर छ, त्यो जाँगर देश बनाउनलाई लगाउनु होला, समाज बनाउनलाई लगाउनु होला। एउटा साँच्चै नेपाल प्रहरीको जवान, सशस्त्र प्रहरी बलको जवान, नेपाली सेनाको सिपाही भन्दा तपाईँले कम काम गर्नुभएको छैन, उत्कृष्ट काम गर्नुभएको छ। तपाईँ सबैलाई सलाम छ है। ल, यो काममा तपाईँहरूलाई सुरुदेखि भर्ना, छनौट, तालिम लगायतका सबै कुरामा संलग्न हुनुहुने हाम्रो एसपी साहबहरू, कर साहब र डिएसपी साहबहरू, इन्सपेक्टर साहब सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। नबिर्सिनु होला, हामी तपाईँलाई खाली राख्न चाहँदैनौँ, हामी तपाईँलाई सडकमा यसै बेरोजगार भएर हल्लेको हेर्न चाहँदैनौँ। यदि तपाईँले चाहना राख्नुभयो भने तपाईँलाई तालिम दिएर फेरि आफ्नै क्षेत्रमा, समाजमा, व्यवसायमा कतै न कतै इङ्गेज बनाउन चाहन्छौँ। एकचोटि सोच्नुहोस् र आफू भविष्य आगामी दिनमा खाली नबस्ने, दिमाग खाली नराख्ने, शरीर खाली नराख्ने गरी चल्न चाहनुहुन्छ भने हाम्रो समूहसँग सम्पर्क गर्नुहोला। साथीहरूलाई यति कुरा भन्दै बिदा हुन्छु। नमस्कार।